राम्दी पुल बित्तिकै बाँचे भेट मरे त यतिकै। राम्दी पुल बित्तिकै बाँचे भेट मरे त यतिकै। बाँचे भेट मरे त यतिकै। नमस्ते दर्शन, नमस्ते। म माया थापा। हजुरहरू सम्पूर्णलाई मेरो यो फाइनल राउन्डको यो लाइभ भिडियोमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र फर्स्ट अफ अल मैले हजुरहरूलाई भनिहालेँ, भोटको लागि फर्स्ट अफ अल हजुरहरूले सेयर गरिदिनु होला, ताकि तपाईँको साथीहरू जसले मलाई मेरो पर्फर्मेन्स मन पराइदिनु हुनेछ उहाँहरूले पनि भोट गर्न सक्नुहुनेछ र तपाईँले पनि लाइक सेयर कमेन्ट गरिदिनु होला भनेर हृदयदेखि नै रिक्वेस्ट गर्न चाहन्छु। र हजुरहरूले चाहिँ टप 4बाट यति धेरै माया दिएर मलाई फाइनल यानि कि टप 3मा पुर्याइदिनु हुने सम्पूर्णमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र सम्मान पनि भन्न चाहन्छु। हजुरहरूको यो माया बिना पक्कै पनि म यो स्थानमा, यो ठाउँमा अहिले तपाईँहरूसँग यसरी भेट्न, यसरी पर्फर्म गर्न पक्कै पनि पाउँदिनँ थिएँ होला। So thank you so much first of all हजुरहरू सम्पूर्णलाई, जसले मलाई चाहिँ सपोर्ट गरिदिनु भयो र जसले मलाई सपोर्ट गर्नुहुनेछ सम्पूर्णलाई हृदयदेखि नै आभार भन्दै आजको यो एकदमै कम्पिटिसनको फाइनल राउन्ड भन्न चाहन्छु। I think यस पछाडि हामी चाहिँ कम्पिटिसनको लागि पक्कै पनि मनको साथी पेजबाट लाइभ आउने छैनौँ। र आजको यो भिडियोले नै हाम्रो को चाहिँ टप 1, टप 2, टप 3मा पुग्ने छ भन्ने कुरा निर्धारण गर्नेछ। हाम्रो सुनिसजी र सरिताजीले एकदम राम्रो पर्फर्मेन्स गरिसक्नुभयो र म पनि आफ्नो पर्फर्मेन्स दिन आएकी छु। हजुरहरूले मलाई सपोर्टको लागि first of all share, like र कमेन्ट गरेर मलाई भोट गरिदिनु होला भन्न चाहन्छु। र यो अन्तिम राउन्डमा चाहिँ हामीले चाहिँ कम्पिटिसनको लागि दुईटा गीत गाउनु पर्ने हुन्छ। एउटा चाहिँ कौडा गीत, एउटा चाहिँ हाम्रो जज सम्झना लामिछानेज्यूको एकदमै चटपटे खालको गीत परेको छ। म पर्फर्म गर्नेछु। हजुरहरूले पक्कै पनि मलाई मायाको लागि, मलाई भोटको लागि, मलाई सपोर्टको लागि, मलाई हौसलाको लागि सेयर, कमेन्ट र लाइक सक्दो गरेर मलाई चाहिँ भोट गरिदिनु होला भन्दै आजको फर्स्ट गीत म चाहिँ कौडा गीत गाउन चाहन्छु। कौडा गीत स्वीकारिदिनु होला। मैले चाहिँ सक्दो मिठो गाउने प्रयास गर्नेछु। र हाम्रो कौडा गीत मलाई चाहिँ एकदम मिठो भाका परेको छ। दमौलीकी सोल्टिनी, उहाँ यो गीतको चाहिँ ओरिजिनल सिङ्गर हुनुहुन्छ मान आले मगर र सुनिता थापा मगरज्यूले एकदमै एकदमै बब्बाल, एकदमै मिठोसँग गाउनुभएको छ। मैले पनि उहाँको त्यो मिठोपनलाई चाहिँ फलो गरेर र आफूले पनि हल्का केही प्र्याक्टिसमा केही गरेर चाहिँ म पर्फर्म गर्न आएकी छु। पक्कै पनि स्वीकारिदिनु होला र सपोर्टको लागि फेरि पनि लाइक सेयर कमेन्ट गरिदिनुहोस् है त। र हजुरले चाहिँ मलाई चाहिँ आउने फ्राइडे स्याटरडेसम्म पनि भोट गर्न सक्नुहुनेछ सेयर लाइक गरेर है त भन्दै मेरो फर्स्ट गीत पस्किन चाहन्छु, स्वीकारिदिनु होला है त।
सेयर लाइक कमेन्ट गरेर मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। जति सक्छ धेरै सेयर गरिदिनु होला। नजर लाउने सोल्टी राजैले ढाका टोपी सिरैमा हेर्छु मैले लाजैले, नजर लाउने सोल्टी राजै, आहा नजर लाउने सोल्टी राजैले ढाका टोपी सिरैमा हेर्छु मैले लाजैले, नजर लाउने सोल्टी राजै, आहा नजर लाउने सोल्टी राजैले ढाका टोपी सिरैमा हेर्छु मैले लाजैले, नजर लाउने सोल्टी राजै, आहा नजर लाउने सोल्टी राजैले। खैजरी तालैमा मलाई सोल्टीले पार्यो जालैमा, खैजरी तालैमा मलाई सोल्टीले पार्यो जालैमा, खैजरी तालैमा मलाई सोल्टीले पार्यो जालैमा। फेरि पनि भन्न चाहे, भर्खरै मात्र आउनुभएको छ भने लाइक सेयर कमेन्ट गरेर सपोर्ट गरिदिनु होला है त। आहा भेटेपछि माया पलाउने, फोनमा भन्थे सोल्टीले भो भो माया नलाउने, भेटेपछि माया पलाउ, आहा भेटेपछि माया पलाउने, फोनमा भन्थे सोल्टीले भो भो माया नलाउने, भेटेपछि माया पलाउ, आहा भेटेपछि माया पलाउने, फोनमा भन्थे सोल्टीले भो भो माया नलाउने, भेटेपछि माया पलाउ, आहा भेटेपछि माया पलाउने। खैजरी तालैमा मलाई सोल्टीले पार्यो जालैमा, खैजरी तालैमा मलाई सोल्टीले पार्यो जालैमा, खैजरी तालैमा मलाई सोल्टीले पार्यो जालैमा। Thank you so much. के अरे, यो मेरो पहिलो प्रस्तुति रहेको थियो कम्पिटिसनको। आज मलाई अलिक खोकी लागिरहेको पनि छ। यति धेरै सपोर्ट गरिराख्नु भएको छ, thank you so much, thank you so much. कस्तो लाग्यो मेरो पर्फर्मेन्स? म कमेन्ट पनि लिन चाहन्छु, किनभने हजुरहरू सधैँ मिठो मिठो कमेन्ट पास गर्नुहुन्छ, मैले लिन सकिरहेको हुँदैन, तर आज अलिकता थोरै भए पनि हजुरको कमेन्ट लिन चाहन्छु। सो मेरो आँखाको अगाडि विनोद कृष्णजीले भन्नुभएको छ राम्रो छ है भन्नुभएको छ। Thank you so much Vinodji. Ram कोइरालाजीले भन्नुभएको छ कति कति राम्रो गीत गाउनु भन्नुभएको छ। Thank you so much. Dev Prasad भट्टराईले भन्नुभएको छ कलमी भन्नुभएको छ। यो कम्पिटिसन हो, सो कल गर्न सक्दिनँ, अरू बेला चाहिँ हाम्रो साथीहरू आउनुहुन्छ त्यतिखेर चाहिँ कल गर्नुहोस् है त। एबी लिम्बूले भन्नुभएको छ ताली बजाउनु भएको छ, thank you so much. त्यसै गरी शेर्पाजीले भन्नुभएको छ नाइस सङ मिस भन्नुभएको छ, thank you so much शेर्पाजी। त्यसै गरी त्रिलोक चन्दले भन्नुभएको छ वाह भन्नुभएको छ, thank you brother.
त्यसै गरी जस्टिन बेगले भन्नुभएको छ, वाउ सुनेर नथाक्ने सङ गाउनुभयो मायाजी भन्नुभएको छ। Thank you so much जस्टिनजी, thank you so much. मनुले भन्नुभयो स्टिकर सुन्नुभएको छ, लभको sticker, thank you so much. Rakesh छेत्रीजीले भन्नुभएको छ, I have no word मायाजी भन्नुभएको छ। Thank you so much, thank you so much. सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको यो मिठो माया, यो मिठो सपोर्टले गर्दा नै म आज यहाँ छु। I hope तपाईँहरूको सपोर्टले फ्युचरमा पनि केही गर्न सकु सिङ्गिङमा भनेर नै म चाहिँ लागि परेको छु। So thank you so much. फेरि पनि के भन्न चाहेँ भने हजुर भर्खरै मात्र आउनुभएको छ भने मेरो प्रस्तुति अझ एउटा गीत बाँकी छ, हजुरले चाहिँ सेयर लाइक कमेन्ट गरिदिनु होला। तपाईँले सेयर चाहिँ लाइभमा गर्नुभयो भने के फाइदा हुन्छ भने तपाईँको साथीहरूले पनि यदि जो अनलाइनमा हुनुहुन्छ उहाँ इन्ट्रेस्ट हुनुहुन्छ भने आएर मेरो चाहिँ यो पर्फर्म हेर्न सक्नुहुन्छ। सो हजुरले चाहिँ सकभर धेरै सेयर गरिदिनु होला भनेर चाहिँ के अरे रिक्वेस्ट गर्न चाहेँ है त। भन्दै म चाहिँ आजको बसाइ चाहिँ अलिकता धेरै नै लिनेछु, किनभने मेरो अलमोस्ट दुईवटा गीत छ है, मैले एउटा गीत गाइसकेँ। सो तपाईँहरूकोसँग यसरी मिठोसँग गाउने मौका चाहिँ सायद मिल्ला नमिल्ला, त्यसैले म अरू गीत पनि गाउन चाहन्छु है। सो हजुरहरूलाई कस्तो लाग्छ, विथआउट ट्र्याक गाउन चाहन्छु, हजुरहरूलाई कस्तो लाग्छ यसो कमेन्ट पास गर्नु होला। यदि कमी कमजोरी छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ है, म माइन्ड गर्दिनँ है त। ओके, मलाई चाहिँ एकदमै सोलो गीत मनपर्छ है। एक्चुली चाहिँ मलाई चाहिँ ठाडी भाका भन्छ लोकगीतमा। सो म फेरि पनि ठाडी भाका गाउन चाहन्छु। एकदमै बिमा कुमारी दुराजीले गाउनुभएको एकदमै मिठो सङ फर्क मुगलानी गाउन चाहन्छु। सुनेर साथ दिनुहोला र भोट पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट गरेर है त। कति बस्छौ अरब चाहिन्न धन, त्यो तिम्रो साथ पाए फर्क मुगलानी। मेला पात गरे खाना पुग्लानी। अरब चाहिन्न धन, त्यो तिम्रो साथ पाए फर्क मुगलानी। मेला पात गरे खाना पुग्लानी। मेला पात गरे खाना पुग्लानी। Thank you so much. अलि हाई बिटमा गाएछु, सो कस्तो लाग्यो हजुरहरूलाई? म त हेरेको हेरै भएँ, मन छुने गीत गाउनुभयो भनेर प्रकाशजीले भन्नुभएको छ। Thank you so much Prakashji. Okay, हजुरहरूले चाहिँ मलाई चाहिँ अडिसन राउन्डदेखि लिएर चाहिँ अहिलेसम्म एकदमै मिठो सपोर्ट र माया दिएर चाहिँ यहाँसम्म ल्याउनु भयो, त्यसको लागि म सधैँभरि आभारी रहनेछु। सधैँभरि तपाईँको यो सपोर्टको म सधैँ कदर गर्नेछु पक्कै पनि।
यति मिठो माया र सपोर्ट पाइरहेकी छु। र म चाहिँ कार्यक्रम चाहिँ मेरो एउटा गीत बाँकी नै छ, त्योभन्दा पहिला चाहिँ म सम्झिन चाहन्छु बिचबिचमा जसले हामीलाई यो आँगन दिनुभयो। फर्स्ट अफ अल त मनको साथी पेज, जसले चाहिँ यो कार्यक्रम विथआउट मनको साथी पेज यो पक्कै पनि पोसिबल छैन, उहाँहरूको एकदमै बिग म्यानेजमेन्टले नै यो पोसिबल भएको हो। So thank you so much मनको साथी सम्पूर्ण टिम, सम्पूर्ण एकदमै जो एक्टिभ भएर लागि पर्नु भएको छ यो स्पेसल्ली यो प्रोग्रामको लागि, स्पेसल्ली अझ हाम्रो दर्शकहरूलाई एकदमै डेली मनोरञ्जन दिनुहुन्छ हाम्रो मनको साथी पेजको मेम्बर्सहरूले। सो उहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो सुनौलो अवसर, यो सुनौलो आँगन हामीलाई चाहिँ दिनुहुने मनको साथी पेज सम्पूर्ण परिवारलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसपछि हजुरहरू भ्युवर्स, हजुरहरू जो हामीलाई माया गर्नुहुने दर्शक, जसलाई जति धेरै सम्मान, जति धेरै thanks अर्पण गरे पनि एकदमै कम हुन्छ। सो हजुरहरूलाई पनि हृदयदेखि नै आभार भन्दै मिठो मायाको साथ सम्झिन चाहन्छु। र साथसाथै फर्स्ट अफ अल यो कार्यक्रमलाई एउटा हुन्छ नि हाम्रो गला अनि हाम्रो कलालाई चाहिँ अझ निखार्दै जाऊ भनेर हामीलाई टिप्ससँगै इभ्यालुएसन गर्ने हाम्रो जज गर्ने जजहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्झिन चाहन्छु। लोक तथा दोहोरी गीत प्रतिष्ठानका निवर्तमान अध्यक्ष तथा लोकदोहोरी गायक चन्द्र शर्माजी, म हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु उहाँलाई। र हाम्रो ब्युटिफुल सिस्टर, हाम्रो लोकदोहोरी गायिका, एकदमै हिट गायिका भन्न चाहन्छु। म आज उहाँको गीत पनि पर्फर्म गर्नेछु। सम्झना लामिछाने हुनुहुन्छ हाम्रो जज। त्यसै गरी हाम्रो प्रकाश सपुतजी, एकदमै अहिलेको जल्दो बल्दो हिट गायक प्रकाश सपुतजी हुनुहुन्छ, उहाँलाई पनि सम्मान, सम्झना सिस्टरलाई पनि सम्मान भनेर व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु उहाँहरूलाई। त्यसै गरी म बिचबिचमा सम्झिँदै गर्नेछु हाम्रो सपोर्टरहरूलाई अनि जसले यो कार्यक्रमलाई चाहिँ एउटा फर्मेलिटीसँगै अहिलेको चरण, यो अन्तिम चरणसम्म एकदमै ब्युटिफुल्ली सञ्चालन गर्दै आइरहनु भएको छ, उहाँहरूलाई बिचबिचमा म सम्झिने नै छु भन्दै म मेरो नेक्स्ट गीत जो सम्झना लामिछानेज्यू र हाम्रो चाहिँ सम्झना लामिछानेज्यू र रामजी खाँड एकदमै लोकगीतको हिरो भन्न चाहन्छु, उहाँले गाउनुभएको एकदमै मिठो सङ गाउन चाहन्छु। हजुरहरूले चाहिँ कस्तो लाग्छ सुनेर हेरेर साथ दिनुहोला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भोटको लागि है त भन्दै मेरो भागमा परेको अर्को गीत हो फुल फुलेरै पहेँलै भयो, फुल फुलेर पहेँलै भयो, पस्किन चाहन्छु है त, स्वीकार दिनुहोला।
बिहे गरौँ गरौँ झैँ लागेको, यो सब कुरा पैसाले मागेको, फुल फुलेर पहेँलै भयो, फुल फुलेर पहेँलै भयो, आधी जोवन हाँसखेलमै गयो, आधी जोवन मायालाई भयो, गरौँ झैँ लागेको, यो सब कुरा पैसाले मागेको, फुल फुलेर पहेँलै भयो, फुल फुलेर पहेँलै भयो, आधी जोवन हाँसखेलमै गयो, आधी जोवन मायालाई भयो, फुल फुलेर पहेँलै भयो, आधी जोवन हाँसखेलमै गयो, आधी जोवन मायालाई भयो। भन्दा पनि कसैलाई नहेर, हेर्छन् सबले मै राम्री भएर, फुल फुलेर पहेँलै भयो, फुल फुलेर पहेँलै भयो, आधी जोवन हाँसखेलमै गयो, आधी जोवन मायालाई भयो, कसैलाई नहेर, हेर्छन् सबले मै राम्री भएर, फुल फुलेर पहेँलै भयो, फुल फुलेर पहेँलै भयो, आधी जोवन हाँसखेलमै गयो, आधी जोवन मायालाई भयो, फुल फुलेर पहेँलै भयो, आधी जोवन हाँसखेलमै गयो, आधी जोवन मायालाई भयो। Thank you so much भन्न चाहन्छु। यो रहेको थियो मेरो सेकेन्ड कम्पिटिसनको लागि सङ। सो हजुरलाई कस्तो लाग्यो हजुरहरू सम्पूर्णलाई? सोनमजीले भन्नुहुँदैछ हजुरले आफू जस्तै गाउनुभयो भनेर। Thank you so much सोनमजी। त्यसै गरी टेक राहुलले भन्नुभएको छ सन गइसक्यो, उहाँको नै गइसक्यो। कुलदेव भुजेल दाईले भन्नुभएको छ हुर्र भन्नुभएको छ, thank you so much. Hari सुरेशले अल the best भन्नुभएको छ, thank you so much. Rai हेमजीले wow भन्नुभएको छ, thank you so much. एकदमै धेरै मिठो माया र सपोर्ट दिइराख्नु भएको छ, त्यसको लागि हृदयदेखि नै आभारी भन्न चाहन्छु। र फेरि पनि म एउटा स्लो गीत गाउन चाहन्छु है त। अलमोस्ट टाइम गइसकेको छ, I think कति 11 बज्न लाग्यो होला, 11 बजीसम्म मात्रै हो। सो म फेरि एउटा मलाई मनपर्ने गीत गाउन चाहन्छु, स्वीकार दिनु होला है त, माइन्ड नगरिदिनु होला। एउटा मलाई मनपर्ने गीत नगाएर म जानै सक्दिनँ है त। सो स्वीकार दिनु होला है त। गीतको बोल रहेको छ एकदमै मिठो, हाम्रो बिमा कुमारी दुराले नै गाउनुभएको हो, यो दाजुको मिरमिरे आँखा भन्ने गीत। सो सुनेर साथ दिनु होला है त। यदि भर्खर मात्र आउनुभएको छ भने सेयर गरिदिनुहोस्, लाइक र कमेन्ट पनि गरिदिनुहोस् है त भन्न चाहन्छु। यो दाजुको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरु मायालु। मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो So much. Almost मेरो टाइम पनि लगभग लगभग सकिन लागिसकेको छ र मैले चाहिँ सम्झिनु पर्ने व्यक्तिहरू हुनुहुन्छ, नसम्झेर म जानै सक्दिनँ है त भन्दै म सम्झिन चाहन्छु। सहयोगी संस्थाहरू हुनुहुन्छ म्याक्सन अनलाइन टिभी पोखरा, त्यसै गरी सम्झना डिजिटल प्राली काठमाडौँ, न्यू कोरियन सब बुटोल हुनुहुन्छ। त्यसै गरी व्यक्तिहरू हुनुहुन्छ भावना लामा जो साइप्रसबाट हुनुहुन्छ, त्यसै गरी एसके मगरजी कुवेतबाट हुनुहुन्छ, त्यसै गरी राज गुरुङ साउदीबाट हुनुहुन्छ भने त्यसै गरी रोजिना लामा सिस्टर कुवेतबाट हुनुहुन्छ भने पासाङ शेर्पाजी इराकबाट हुनुहुन्छ, त्यसै गरी हाम्रो सम्यक राणाजी चाहिँ कतारबाट हुनुहुन्छ। त्यसै गरी मैले सम्झनु पर्ने व्यक्तिहरू हाम्रो कार्यक्रम सञ्चालिकाहरू, जसलाई म पनि धेरै एकदमै सम्मान गर्छु र सम्झिन पनि चाहन्छु यहीँबाटै। सङ्गीता थापा मगर सिस्टर हुनुहुन्छ राई हरसुङ्गा सिस्टर, त्यसै गरी आकृति श्रेष्ठ सिस्टर हुनुहुन्छ जसले हामीलाई चाहिँ फर्मल रूपमा हाम्रो कार्यक्रम सञ्चालन गर्दै आइरहनु भएको छ एकदमै मिठोसँग। त्यसै गरी छुट्याउनै नहुने व्यक्तिहरू हुनुहुन्छ एडिसन दर्लामी जो जापानमा हुनुहुन्छ, सोना केसी सिस्टर जो जापानमा हुनुहुन्छ उहाँ पनि, त्यसै गरी रूपेश गुरुङजी जो उहाँ पनि जापानमा हुनुहुन्छ, त्यसै गरी हाम्रो सुनिता थापा मगरजी जो तनहुँमा हुनुहुन्छ। सबैलाई हृदयदेखि नै आभार, हृदयदेखि नै आभार, सम्मान र धन्यवाद टक्र्याउन चाहन्छु। र यदि हजुरहरूलाई चाहिँ मैले चाहिँ जित्न पर्छ भनौँ न, अब त हामी तिनजना सबैले जसले जिते पनि एउटै हो, तर यदि तपाईँ मलाई जितोस् भन्न चाहनुहुन्छ भने जति सक्दो धेरै सेयर गरिदिनु होला। तपाईँले 1 विकसम्म पनि भोट गर्न सक्नुहुनेछ, अर्को शनिबारसम्म, आउने शनिबारसम्म तपाईँले भोट गर्न सक्नुहुनेछ भन्दै आजको पर्फर्मेन्स कस्तो लाग्यो पक्कै पनि मिठो मिठो कमेन्ट पास गर्नुभएको छ, सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्दै यदि फेरि पनि यस्तै मौका जुट्यो भने तपाईँहरूसँग रमाइलो गर्न, गीत सङ्गीतमा रमाउन पक्कै पनि आउनेछु भन्दै के अरे आजको बसाइबाट फेरि पनि एउटा छोटो ठाडी भाका छोड्दै बिदा हुन चाहन्छु भन्दै एउटा गीत गाउन चाहन्छु, त्यो पनि स्लो नै हो है त। हेर्दै हुनुहुन्छ, भर्खर मात्र आउनुभएको छ भने पनि सेयर गरिदिनु होला अन्तिममा भन्न चाहन्छु है त। म फेरि पनि एउटा हाम्रो आज सधैँ एकदम मलाई बिमा कुमारी दुराजीको एकदमै गीत ठाडी भाकाहरू एकदम मनपर्छ, सो फेरि पनि ठाडी भाका गाउन चाहन्छु। सम्झी फर्क साइलो दाइ ए आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन, सम्झी फर्क आजको यो बसाइबाट हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै सम्पूर्णलाई सम्झिँदै म आजको बसाइबाट बिदा हुन चाहन्छु। एकदमै खुसी रहनुहोला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।